नमस्कार, स्वागत अनि अभिवादन छ कार्यक्रम वाह क्या राम्रोमा। हामी रङ्ग उमङ्गको पर्व होली कै सन्दर्भमा छौँ भन्दा पनि हुन्छ। भर्खरै बित्या छ र तराईतिर भन्ने हो भने आजसम्म पनि मनाइराखिएको छ। र यो परिप्रेक्ष्यमा आज वाह क्या राम्रोको कवितात्मक यात्रा पनि केही रोचक, घोचक, रोमाञ्चकका साथै जीवनका विविध आयामहरूलाई समेटेर अगाडि बढ्ने त हुने नै छन्। र यस क्रममा चारजना अत्यन्तै विशिष्ट कविहरू आज हामीसँग हुनुहुन्छ, जसमध्ये तीनजना छन्दका विशिष्ट कवि, छन्दका साथै व्यङ्ग्यचेत पनि त्यतिकै प्रखर रूपमा, हास्य पनि त्यस्तै उत्कृष्ट स्तरको, र एकजना बहुआयामिक प्रतिभा सम्पन्न व्यक्तित्व कवि। उहाँहरूको क्रमैसँग म परिचय दिन्छु। सर्वप्रथम पुरुषोत्तम सिग्देल, त्यसै गरी भवानी खतिवडा, हास्य व्यङ्ग्य साहित्यमा पनि उत्तिकै चर्चित व्यक्तित्व रमेश खकुरेल। र रमेश खकुरेलको कुरा गरिसकेपछि रमेश रञ्जन, मूलतः मैथिली कविताका बडो सिद्धहस्त हस्ताक्षर, रङ्गमञ्च र साहित्यका विविध विधाहरूमा उत्तिकै सक्रिय प्रखर व्यक्तित्व। र यी सबका अतिरिक्त आज हामीसँग एकजना विशिष्ट श्रोता वा आजको कार्यक्रमको सृजन सहयात्री शिशिर योगी हुनुहुन्छ, प्रसिद्ध गायक, सङ्गीतकार। म कविताको क्रमलाई अगाडि बढाउनेछु। सर्वप्रथम भवानी खतिवडाज्यूलाई म यहाँ कविता वाचनको लागि निम्त्याउँदै म चाहिँ नि शिशिरजीको छेउमा गएर बस्छु र त्यहीँबाट हाम्रो कार्यक्रम अगाडि बढ्नेछ। भवानीजी।
मै जस्ता कविका केही काया कैरन हाल्दछु, तिनको गुण गाएर आफ्नो दुर्गुण टाल्दछु। म जस्तै कविका केही काया कैरन हाल्दछु, तिनको गुण गाएर आफ्ना दुर्गुण टाल्दछु। अर्को मानोस् नमानोस् वा आफै सर्वोच्च मान्दछौँ, आफूले नसके लेख्न अर्काको पाउ तान्दछौँ।
वाह, वाह, वाह।
गाडा गर्चाहरूलाई राखी धक्कु लगाउँछौँ, कहाँ छ कविता गोष्ठी गन्धले चाल पाउँछौँ। कहाँ छ कविता गोष्ठी गन्धले चाल पाउँछौँ। अर्काले बुझ्नु के पर्थ्यो आफै मात्र बुझे भयो।
भयो भयो भयो।
जो जो दिन्छन् पुरस्कार तिनैलाई पुजे भयो। आफै निर्णयकर्ता हौँ हाम्रै हात बजेट छ। आफै निर्णयकर्ता हौँ हाम्रै हात बजेट छ। पुरस्कार स्वयं दाब्ने हाम्रै यो सिन्डिकेट छ।
बहुत राम्रो।
वाह।
हाँडी भित्र मकै भुर्ता पड्के झैँ पड्के भयो। हाँडी भित्र मकै भुर्ता पड्के झैँ पड्के भयो। आफ्नो चाहिँ सुनाएर तुरुन्तै छड्किए भयो। पुरस्कार सबै आफ्नै हातैमा मात्र पार्दछौँ। विरोधी जनको झाँको नमानी धक झार्दछौँ। कवि हो कविता लेखौँ कवितैको कुरा गरौँ। खोक्रो आदर्शका भाव खोजी मिठा लय भरौँ। म वाह गर्छु तिमीमा, मैले भन्दा तिमी भन। वाह चाहियो मलाई। म वाह गर्छु तिम्रोमा, मैले भन्दा तिमी भन।
तिमी भन।
गधा बाहेक को गर्छ ऊँटको रूप कीर्तन। अरूलाई गरौँ गाली आफू जस्तो भए पनि, अरूलाई गरौँ गाली आफू जस्तो भए पनि। ओभानै छौँ सधैँ हामी पानीमाथि भए पनि। व्यवहार जता जाओस् रचना होस् रमाइलो, व्यवहार जता जाओस् रचना होस् रमाइलो। वाह भन्नेहरू आउन् नभन्ने हुन् थिलो थिलो। आफू खाउँ सधैँ मिठो अरू खाउन् जुठो चना। काव्यकर्मी सबैलाई होलीको शुभकामना।
कामना। धेरै राम्रो। पानी माथिको ओभानोहरूको कथा, गाथा, व्यथा, व्यथा त छैन, कथै छ। अनि शिशिरजी, तपाईँ त अब गायन क्षेत्रको विशिष्ट मान्छे, छन्द पनि फेरि त्यत्तिकै बुझ्ने, उहाँको यो छन्द, आवाज, कविता नै।
असाध्यै मन छुने र यथार्थ अहिलेको समाज बोलेको कविता छ, व्यवहार बोलेको कविता छ। यसमा धेरै कुरा समेट्नु भएको छ, अहिलेको प्रवृत्ति समेटिएको छ। अब कविताले प्रष्ट सबै कुरा भनेको छ, मैले भन्नुपर्ने केही छैन, तर साह्रै मिठो व्यङ्ग्य र साह्रै यथार्थ र असाध्यै मन छुने, असाध्यै मन पर्यो मलाई।
एकदम पक्कै पनि। एक चरण हामी कवितामै जाउँ र कवितामा छन्द कविता पनि कतिसम्म सम्प्रेषणीय हुन सक्छ, मान्छेलाई जुरुक जुरुक उचाल्न सक्छ, बुरुक बुरुक उफार्न सक्छ भन्ने कुराको यदि कहीँ नमुना खोज्ने हो भने आदरणीय पुरुषोत्तम सिग्देल हुनुहुन्छ, उहाँको एउटा कविता पहिला।
केही दिन अगाडि दुबई भन्ने ठाउँमा हाम्रा युवा धेरै जान्छन्, ए कस्तो छ भनेर गएको थिएँ। खाडी प्रदेश दुबई म घुमेर आएँ, मोल्छन् युवा विकट जोखिम दृष्टिलाई, त्यो रेमिटेन्स कटु आर्जनमा बयली, खेलौँ यहाँ किन र रङ्ग घसेर होली।
र होली।
हाम्रा युवा अधिककासित या कला छ, शिक्षा न जीवनमुखी उनले लिया छ। बीसौँ तला उपर चढ्दछ भार तौली, खाएर आर्जन त्यही किन खेल्नु होली। खाएर आर्जन त्यही किन खेल्नु होली।
किन खेल्नु होली,
तुर्लुङ्ग चेनतिर झुन्डिनु पर्छ भाइ, मिल्ला कहाँ र सुखले अबको कमाई। गरिया कि मर रकम निम्ति उधार खेली, थैली लिएर किन उत्सव मान्नु होली।
होली।
होली
होली
सानो रचेर झुपडी मरुभूमि पारी, भेडा के ऊँटसित हरदमको चिनारी। पाल्ने मिठो छ सपना, पाल्ने मिठो छ सपना असुलेर थैली, मासेर आर्जन उही किन खेल्नु
होली,
होली।
होली।
वाह, राम्रो।
बहुत राम्रो।
होला ससानो घर उर्वर खेतबारी, आफ्नै गरे सुफल अन्न यहाँ उमारी। ए कर्महार मनुवा, ए कर्महार मनुवा परदेश पेली, के खेल्दछस् अब मरुस्थलमा भएली।
तयारी
जे रेमिट्यान्स छ यहाँ जति भित्रिएको, प्रत्येक नोटतिर अश्रुकणा भिजेको।
आहा आहा आहा, राम्रो।
बहुत राम्रो।
छन् पौडिँदा रकममा अगुवा बयली, छन् पौडिँदा रकममा अगुवा बयली।
आहा,
के खेल्दछौ भन मिली हसुरे र होली।
राम्रो
होली
निस्वार्थ शासन हुने विधि सिक्न जाऊ, कस्तो सुशासन हुँदो रहेछ चाल पाऊ। आनन्द शान्ति रहने जनका हवेली, आनन्द शान्ति रहने जनका हवेली। नेतृत्वका जन मनाउन मिल्छ होली,
होली, आहा आहा, राम्रो।
राम्रो
नेतृत्वका जन मनाउन मिल्छ होली।
मिल्छ होली।
सँगै रहेछ विधि कानुनको व्यवस्था, राजा हुने प्रमुख शासक योग्य शास्ता। सानो होस् कसुर दण्डित हुन्छ हुन्छ, सानो होस् कसुर दण्डित हुन्छ हुन्छ। छन् निष्कलङ्क यदि शासक स्वर्ग चुम्छ,
राम्रो,
राम्रो
छन् निष्कलङ्क यदि शासक स्वर्ग चुम्छ। धन्यवाद।
राम्रो। निष्कलङ्क चाहिँ नि त्यो हुनु पर्यो, प्रक्रिया भन्दा पनि त्यतातिर गजब होलीको ठ्याक्क।
असाध्यै मिठो प्रहार
र धन्न कवि पुरुषोत्तम सिग्देलज्यूले दुबईमा नेपालीको दुःख देख्नुभयो, दुबईमा अलिकति कम छ क्यार, कतार, मलेसिया, साउदीतिर जाँदा झन् त्यो दर्दनाक अवस्था चाहिँ नि त्यतातिर देखिन्छ। यही आधारमा पनि यस्तो सुन्दर एउटा होलीको वातावरण यहाँ तयार, त्यसको जुन कालो पक्ष छ ती समेतलाई समेटेर बडा मिठो कविता हामीले सुन्यौँ। आब चलै छी एक बेर मैथिली देश। आई के सन्दर्भ में दू गोटे हमरा संगे मैथिली के वक्ता छथि, एक गोटे मैथिलीए के कवि छथि, एक गोटे मैथिलियो के कवि छथि, दुनू रमेश। अब अहिले एकचोटि रमेश रञ्जन, मैथिली भाषाका विशिष्ट कवि, कथाकार, नाटककार, अभिनेता प्राज्ञ रमेश रञ्जनको एउटा कविता।
अब यहाँ छन्दको विशिष्ट कविहरू हुनुहुन्छ, म त मुक्त छन्दमा कविता लेख्छु, त्यस्तै कविता वाचन पनि गर्छु। जे जीवे से खेले फाग, जे मरे से लेखा लिए।
वाह।
एहि सोच के बिसरि जाइए लोक। फागुआक प्रत्येक राति में धरफड़ाइत तरमराइत स्पष्ट अस्पष्ट ई पंक्ति उच्चारैया आ पंक्ति भीतरक सत्य के बिसरि जाइए। एहि सच के बिसरि जाइए लोक। फगुआक प्रत्येक राति में धरफड़ाइत तरमराइत स्पष्ट अस्पष्ट ई पंक्ति उच्चारैया, पंक्ति भीतरक सत्य के बिसरि जाइए। होरी से होरी बीचक समयांतर, होरी से होरी बीचक समयांतर वही कालक जीवन तत्व दर्शन के उद्बोधन करै छै आ ई पाती आ से बिसरि जाइए लोक। नकबेसरी कागा ले भागा, सैया भागा ना जागा।
ना जागा।
हाँ सत्य सालो भरि अहिना निष्भेर सुतल रहैया। हाँ सत्य सालो भरि अहिना सुतल रहैया। लांछना नियत बनि जाइ छै, उपराग आदत सप्तरंगी रंग फुरफुरा कऽ उड़ैत चलि जाइत छै आ रंगहीन बनैत चलि जाइए लोक। ककरा संगे जाओ रहिया बतादा हो बटोहिया।
आहा।
पुछियौन बटोहिया के डेन पकड़ि कऽ, पुछियौन बटोहिया के डेन पकड़ि कऽ कहि देला बड बढ़िया, नहि कहलनि करबनि की।
अहाँ थकमकी, गन्तव्यहीनता, अनिर्णय आ वैचारिक तरलता विर्रो बनि अहाँके उड़ियौने जा रहल अछि। कोनो बटोहीक गन्तव्यक संकेत दुरूह अन्हार आ विकट मार्ग के नहि बना सकत सहज। दिशा भ्रमक बाद अहिना होइ छै लोकके। जानकी के कौन हरे दुनू भैया रोबे रे कदम तर। राम लक्ष्मण के जानकी हरण पश्चात कदम्बक छाह भेटलै। राम लक्ष्मण के जानकी हरण पश्चात कदम्बक छाह भेटलै, जाहि ठाम रोदन कयलनि। राम लक्ष्मण के जानकी हरण पश्चात कदम्बक छाह भेटलै, जाहिठाम रोदन कयलनि। मुदा अहाँक जीवन गति पद्धतिक हरण भेल अछि। राग रंग तरंग उमंग सभक अपहरण भेल अछि। एहिके लेल अहाँके रोदन पर्याप्त नहि, एहिके लेल अहाँके रोदन पर्याप्त नहि, चित्कार करऽ पड़त। राम सीताके लेल युद्ध कयलनि, अहाँ तऽ लुल्ह छी तऽ चित्कार करू।
वाह।
बर्मा रखिहा सरनिया के लाज, बर्मा रखिहा सरनिया के लाज, अही हो जगहिया के बर्मा। अहाँके लाचारी, करुण पुकार आ विवशता के देख, अहाँके लाचारी, करुण पुकार आ विवशता के देख कियो दयाक पात्र मानि ले, कोनो अलौकिक शक्ति जेना ब्रह्मा हेरायल आत्मगौरवसँ जन्मल कातरता, पलायनक पुष्ट मनोविज्ञान भेल लोक के कोनो कथित ब्रह्म ब्रह्म फांस में फंसा तऽ सकैया, निकलबाक लेल टॉर्च लऽ कऽ बाट नहि देखा सकैया। जे जीवे से खेले फाग, जे जीवे से खेले फाग आ जे मरे से लेखा हाँ, जीवन के फगुआल सन, जीवन के फगुआल सन इंद्रधनुषी रंग में सराबोर राखू, फगुआल उमंग के सहेज के राखू, राखू बुझ कऽ जे लेखा लेबाक छै, अर्थात उत्सर्ग, उत्सर्ग मृत्यु नहि, जीवाक अदम्य इच्छा प्रस्थान बिंदु छै।
लेखा लिए। वाह, बहुत बढ़िया, बहुत बढ़िया। होलीमा प्रयुक्त हुने विभिन्न लोकगीतहरूको सन्दर्भलाई ट्याक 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 जोड्दै त्यसै माध्यमबाट अगाडि बढ्दै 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 रमेशजीले यो इन्द्रधनुषी रङ्गहरूको सहारामा जीवनका विविध रङ्गहरूलाई बडो मिठो पाराले यहाँ चाहिँ प्रस्तुत गर्नुभयो। र विद्रुपताहरू पनि नकबेसर कागाले भागा पर सैया भागा नाजागा, अब नाककै एक किसिमले फुली भनौँ, कागले आएर टपक्क टिपेर उड्यो, छेउमा सुतेको सैया पिया हैन रखबार स्वामीलाई त्यो पनि पत्तो भएन। सत्तामाथि पनि त्यत्तिकै तीक्ष्ण प्रहार। र सबभन्दा महत्त्वपूर्ण कुरा, जे मर्या से लेखा लिए, जो मर्यो कुनै अभियानमा त्यसले इतिहासमा आफ्नो नाम दर्ज गरायो, दर्ता गरायो स्वर्ण अक्षरमा। जे जीव्या से खेल्या फाउग, बाँच्ने चाहिँ नि फाउ खेलिरहेछन्। त त्यो एउटा सुन्दर कविता। हमरा लगैया जे आदरणीय रमेश खकुरेलजी आर एहिमे नीक जकाँ कहबै, लेकिन अखन एक बेर कविता के क्रम आगा बढ़े।
आहा क्या राम्रो आयो ऊँट बजार, आहा क्या राम्रो, आयो ऊँट बजार, आहा क्या राम्रो, दौडे हेर्न हजार, आहा क्या राम्रो, आयो ऊँट बजार, आहा क्या राम्रो, काँडाको आहार, आहा क्या राम्रो,
ओहो, आहा क्या राम्रो, क्या राम्रो, क्या राम्रो, वाह वाह, सुन्दर,
बहुत राम्रो।
काँडाको आहार, आहा क्या राम्रो, भन्छन् क्या अनुहार, आहा क्या राम्रो, आयो ऊँट बजार, आहा क्या राम्रो।
वाह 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 वाह।
एक टुक्रा यो होली सम्बन्धी गीत, सानो छोटो टुक्रा छ, काफीमा गाउन सक्ने मान्छे भए त अझ राम्रो हुन्थ्यो होला। हाम्रै स्वरले पनि जोस ल्याउँ ल्याउँ जस्तो लाग्छ यो बुढेसकालमा पनि। होली आयो करायो करायो, होली आयो करायो, करायो, होली आयो करायो। जति कराए पनि खाने हो रायो, होली आयो करायो करायो, होली आयो करायो। हान्न त हाने क्या रङ्ग पचका, अब त लाग्ला कि मजाकै घचका। धोए चिनो हरायो हरायो, धोए चिनो हरायो हरायो, होली आयो करायो करायो, होली आयो करायो। हुनेको घरमा छल्किन्छ होली, हाम्रो त सधैँ भोलि र भोलि, अर्को होली कुरायो कुरायो, अर्को होली कुरायो करायो, होली आयो करायो करायो, होली आयो करायो।
मार्मिक। राम्रो कुरा आयो। होली भन्दा भन्दै पनि कुरो त फेरि त्यहीँ लगिगयो, बडो उत्कृष्ट हो मलाई लाग्छ यी चारवटै कविताहरू। दोस्रो चरणको पनि सुरुवात चाहिँ नि भवानीजीबाटै।
हजार देवालय चैत्य गुम्बा, यो भव्य आस्थामय उच्च खम्बा, सौन्दर्यको प्राकृत दिव्य खानी, जहाँ बसेको प्रिय राजधानी। पुर्खाहरूको पसिना कमाई, त्यो दिव्यता जान्छ कि झैँ हराई। सुक्दै गए कलकल मूल पानी, भयो अहो जर जर राजधानी। छिन बागमती नै ढलमा बगेकी, झन् च्यापिँदामा कुडुली परेकी, गर्छिन् पुकारा अब हार मानी, सुन्दैन पीडा किन राजधानी। भएर काका कुल तडपिएको, धुलो धुवाले अझ छोपिएको, को बाँच्न सक्ला जब छैन पानी, उराठ जैलै किन राजधानी।
वाह।
बाटो र घाटो सब चेपिएको, ठालुहरू बाट छ हेपिएको, फोहोरका डङ्गुरको सिरानी, हो राजधानी कि त राजधानी। मान्छेहरू छन् सुकिला यहाँका, विद्वान यहाँ झैँ त हुनन् कहाँका। झन् देश हाँक्ने जनको छ खानी, थला परेको किन राजधानी। जालीहरू गर्व गरी बसेका, विधान कानुन कुना पसेका, यो लोकको तन्त्र हुँदा बिरामी, भो मौन हाम्रो किन राजधानी।
किन राजधानी
जो फौजदारी अभियोगधारी, कुर्लिन्छ त्यही सांसद भई बहाली, विधान फेर्छन् निज लाभ छानी, खोल्दैन आँखा किन राजधानी, जमिन टुक्रे सब भो घडेरी, रमासिए उर्वर खेतबारी, बाटाहरूमा जमिराख्छ पानी, क्या काठमाडौँ पनि राजधानी, बाटाहरूमा जमिराख्छ पानी, क्या काठमाडौँ पनि राजधानी।
कुर्लिन्छ। आहा आहा आहा, राम्रो राम्रो।
धन्यवाद।
राजधानीका बहानाले देशकै दुर्दशाप्रतिको एउटा चिन्तन पनि छ। हजुर, हामी रमेश रञ्जनजीतिर आउँ, तर अघि होलीको क्रममा पुरा मलाई लाग्छ सम्पूर्ण एउटा होलीको कवितामा सिङ्गो जीवनलाई चाहिँ बडो राम्ररी चाहिँ नि दिनुभएको रहेछ। होलीको गीतहरूकै माध्यमबाट पनि के छ होलीको यदि भन्ने हो भने जीवनमा चाहिँ नि के छ त्यसको प्रभाव, असर, त्यसको बिम्बमा मानव जीवनलाई कसरी देखाउन सकिने रहेछ?
खास गरी अब जीवनका सप्तरङ्गी रङ्गहरूको जुन हुन्छ त्यसमा उत्साह छ, त्यसमा उमङ्ग छ, त्यसमा दुःख छ, त्यसमा पीडा छ, त्यसमा विषाद छ, त्यसमा सबै कुराहरू छ। यो सप्तरङ्गी रङ्गमा त्यसमा कालो पनि छ, त्यसमा सेतो पनि छ, त्यसमा हरियो पनि छ, त्यसको गुलाबी पनि छ। त्यो बिम्बको रूपमा तपाईँ हेर्नुभयो भने जीवनकी तमाम रङ्गहरू तपाईँ रङ्गबाट जीवनका यो बिम्बहरूसँग तपाईँको बडो राम्रो तुलनात्मक यो विवेचन हुन सक्ने अवस्था एकातिर छ। अर्कोतिर के हो भने नि यो रङ्गले हाम्रो दम्भलाई समापन गर्छ। दम्भलाई कसरी समाप्त गर्छ भने मान्छेको दम्भ तीन कारणले हुन्छ मान्छेभित्रमा। एउटा रङ्गले दम्भ हुने हो, एउटा रूपले दम्भ हुने हो र अर्को ऐश्वर्यको दम्भ हुने हो। यो रङ्गले सबैलाई छोपिदिन्छ र सबैलाई एकै नाश बनाइदिन्छ र त्यो हिसाबमा त्यो दम्भको समापन हुन्छ। मेरो
झन्डै झन्डै रङ्ग र रूप दुईटाको दम्भ चाहिँ नि त्यसले चाहिँ समापन पार्छ।
होइन ऐश्वर्यमा पनि त्यति बेला हामी सँगै बसेका हुन्छौँ, समान रूपमा बसेका हुन्छौँ। तपाईँको प्रभाव कहाँ देखिन्छ? जति बेला तपाईँको रूपबाट ऐश्वर्यको प्रभाव प्रस्फुटित हुन्छ, सम्प्रेषित हुन्छ, अनि रूपै दुवैजनाको एकै रङ्गमा भइसकेपछि त्यो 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 जुन हो त्यो समापन हुन्छ, ऐश्वर्यको पनि दम्भ हुँदैन।
सकियो।
त्यस हिसाबले यो पर्व भनेको अब यो चार वर्णमा जुन चारवटा पर्वहरूको विभाजन पनि विगतमा भयो।
वस्त्रादिबाट
ब्राह्मणहरूको लागि जनै पूर्णिमा भयो, क्षत्रियहरूको लागि तपाईँको दसैँ भयो, वैश्यहरूको लागि लक्ष्मी पूजा भयो, तिहार भयो, र शूद्रहरूको लागि भनियो कि यो फागु हो, होली हो। तर यही आएर सबै समान हुन्छन्, सबैले समान रूपमा त्यो उत्साहलाई, त्यो उत्सवलाई, ती कुराहरूलाई जुन मानव जीवनको लागि जुन एउटा रोमाञ्चको एउटा अद्भुत प्रयोगहरू हुन्छ, त्यो प्रयोगहरू आएर त्यो सीमाहरू भत्काइन्छ, उत्साहको र उमङ्गको सीमाहरू भत्काइन्छ, त्यो आएर होलीमा आएर पुरा हुन्छ।
बडा सुन्दर,
अर्थात् सीमान्तकृत जुन हो नि, तल्लो त हो नि, त्यहाँ गएर जुन समानताको अनुभूति हुन्छ त्यो माथिल्लो र अभिजात्यमा गएर हुँदैन।
एकदम सुन्दर सुन्दर।
म त्यो भन्छु।
मलाई लाग्छ माथिका उत्कर्षका कुराहरू जहाँ पनि हुन्छन्, तर पिँधको कुरा गरेपछि त्यसमा सबै समेटिन्छन्, सबै अटाउँछन्। अर्को एउटा छोटो कविता चाहिँ नि पुनः सुनौ। मलाई लाग्छ अहिलेको यो भनाइ पनि कविताभन्दा कम थिएन, वा अघिको कविता चाहिँ जुन बुझिएको थिएन त्यो चाहिँ बढी प्रष्ट भयो।
सानो है,
जीवन दर्शै भयो।
हजुर,
यी छै पैकार।
पैकार
पैकार सत्य के अप्रत्यक्ष आ झूठ के प्रत्यक्षता के आवरण पहिरा दै छै।
है ठिक छ।
पैकार
पैकार सत्य के अप्रत्यक्ष आ झूठ के प्रत्यक्षता के आवरण पहिरा दै छै। ओ बिनु खट्टा दूध फाड़ैत अछि आ बिनु मट्ठा घिउ बरकबैत अछि।
वाह
ओ बिनु खट्टा दूध फाड़ैत अछि और बिनु मट्ठा घिउ बरकबैत अछि।
वाह,
ओ बरदक थैन से गर्र गर्र बाल्टीन भरैत।
ओ बरदक थन हैन, गोरु दुहुने।
वाह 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 वाह।
ओ बरदक थैन से गर्व गर्र बाल्टीन भरैत अछि आ दूधगर गायक भाव बट्टा करैत अछि। नेपालक राजनीतिक बाजार में सह सह करैत ई पैकार बरद के गाय बनाबक हेतु लिंग परिवर्तनक प्रयोग में अछि।
आहा, ओ बढ़िया, सुन्दर सुन्दर सुन्दर।
बहुत
कनि ई कविता जँ भेटे त हम बस कविते छ यसलाई अलिकति यहाँ सत्यलाई अप्रत्यक्ष र झुटलाई प्रत्यक्षताको आवरण लगाइदिन्छन्।
रूपान्तरण।
त्यसले बिना चुककै वा अमिलो नहालिकनै
लाई फटाइदिन्छ।
दुधलाई फटाइदिन्छ, नौनी नपगालिकनै घिउ बनाउँछ। उसले गोरुको थुनबाट धर धर बाल्टिन भर्दछ र दुधालु गाईको भाउ लगाउँछ। नेपालको राजनीतिक बजारमा स्याउ स्याउ गरिरहेका वा नेपालको राजनीतिक बजारमा स्याउ स्याउती फलेका यी दलालहरू गोरुलाई गाई बनाउन लिङ्ग परिवर्तनको प्रयोगमा छन्। सुन्दर कविता रमेश रञ्जनजीको। मलाई लाग्छ हामी त्यही सन्दर्भमा छौँ र अब आदरणीय पुरुषोत्तम सिग्देलज्यू।
पहिलो यौवन बागमा झुलिदिने लाग्यो बिहानी बनु, ती करके मदहोसका नजरको लाग्यो निशानी बनु। फुल्दा काश बसन्त याम वनको निख्रेर रित्तिन्छ र जति फुल्छ बहार बढ्दछ अझै लाग्यो जवानी बनु। वर्षौं शैल चुली झुलेर रहने चाँपो चमालो बन, इच्छा भन्दछ ओतमा बसिरहँ झिम्के परेली मुनि। स्नेही प्रेमिल कोषभित्र रहने या नैन नानी बनु। बैसे भेल छ चल्किँदा विकटिलो होला कि उल्लङ्घन, फड्के छाप किनारमा लिखितको लाग्यो जमानी बनु। विभ्रान्ति स्मृति भइगए तृषित झैँ लाग्यो दिवानी बनु। लैला औ मजनु नवनपुर नयाँ लाग्यो कहानी बनु। लैला औ मजनु नवनपुर नयाँ लाग्यो कहानी बनु।
अन्तिम कविता रमेश खकुरेलज्यूबाट सुनौ।
पिच पिच कति गर्छौ रसिया सरर बगाऊ, पिच पिच कति गर्छौ रसिया सरर बगाऊ, चोली मात्र भिजायौ रसिया सारी पनि त भिजाऊ, रसिया सारी पनि त भिजाऊ, पिच पिच कति गर्छौ रसिया सरर बगाऊ, चोली मात्र भिजायौ रसिया सारी पनि त भिजाऊ, रङ्गिए तिम्रै रङमा रसिया अब किन पर पर भाग्छौ, रसिया अब किन पर पर भाग्छौ, रङ्गिए तिम्रै रङमा रसिया अब किन पर पर भाग्छौ, सर्छ भने पनि तिम्रै रङ हो, सर्छ भने पनि तिम्रै रङ हो, अलिकति वर वर आऊ रसिया अलिकति वर वर आऊ, पिच पिच कति गर्छौ रसिया सरर बगाऊ, अघि अघि चोरी चोरी हेर्थ्यौ आज छ फुक्का फाली, दिउँला उम्दा उम्दा गाली ताली तिमी बजाऊ रसिया ताली तिमी बजाऊ, खुरु खुरु अघि अघि कुदुला रसिया पछि पछि दौडी आऊ, मुखमा रङ्ग लगाऊ रसिया लटपट गाना गाऊ, रसिया लटपट गाना गाऊ।
तेरिका डरलाग्दो। आऊ वर वर आऊ। वाह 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 वाह, ल ल। तिमी बजाऊ।
पिच पिच कति गर्छौ रसिया सरर भिजाऊ, सरर भिजाऊ। अन्तमा एक श्लोक आरो एकटा चलते कि मैथिलीमे छै।
मैथिलीमा सुनायल जान एकटा।
मैथिलीमा मैले स्थानीयबाट सुनेको एउटा थियो। हर्दी के गुजगाई पितरिया के लोटा, जे न बुझे से बानर के बेटा, अजी वाह वाह वाह, अजी वाह वाह वाह, अजी वाह वाह वाह, अजी वाह वाह वाह। साउजी के पोखर पे नम्बे नम्बे रोरी, चढ़ने लगे घोड़े अनट गइल घोरी, अजी वाह वाह वाह, अजी वाह वाह वाह। अब यसैको अगाडि बढाएर सर र मिथिला की होरी, अंग अंग बंग से भीजल किशोरी, सर र मिथिला की होरी, अंग अंग रंग से भीजल किशोरी, अजी वाह वाह वाह, अजी वाह वाह वाह, अजी वाह वाह वाह, अजी वाह वाह वाह। धन्यवाद।
बडा सुन्दर। जोगिराको रूप पनि अलिकति आयो अन्तिममा, र जसरी अघि रमेश रञ्जनजीले भन्नुभएको थियो होलीको विविध रङ्ग, जीवनको विविध रङ्ग, आजको कविताहरूमा पनि त्यस्तै विविध रङ्गका कविताहरू हामीले सुन्यौँ। शिशिरजी,
म आफू लेख्न जान्दिनँ र बुझ्ने प्रयत्न गर्छु। कुनै कुनै कविता बुझ्न गाह्रो हुन्छ, अलिक घोत्लिनुपर्छ मलाई पनि, किनभने म अझै अध्ययन गर्दैछु, पढ्दैछु। र जति आज कविता सुने, अब दिग्गजहरूले भन्नुभयो कवितामा मैले के कमेन्ट गर्नु, त्यहाँ आफैमै पूर्ण छन् जति कुराहरू आए, जति विषयवस्तुहरू आए, साह्रै रमाइलो लाग्छ र असाध्यै समय बितेको थाहा हुँदैन र साँच्चीकै मन प्रफुल्लित भएर आउँछ। ओहो, यी कविताहरू सारा नेपाली जनताको कान कानसम्म पुर्याउनु भए कति आनन्द हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ है। त्यो मृगतृष्णा हजुर गीतको माध्यमबाट त्यही कवितालाई
गीतको माध्यमबाट
कविताकै रूपमा जाँदा पनि भयो, गीतको
जाँदा पनि हुन्छ,
शिशिर योगीजीको आवाजमा पुर्याउन पाए।
माध्यमबाट गयो झन् राम्रो। पक्कै पनि अब यति भइसकेपछि मलाई लाग्छ शिशिर योगीजी बस्नु भएको छ। कविता लेख्न आउँदैन भन्नुभयो, कविता नलेख्नु भएको हो होइन? खैर कवितै लेख्नुपर्छ भन्ने छैन, उहाँले आवाजले कविता लेखिराख्नु भएको छ र त्यो आवाजले लेख्ने गरेका कविता अलिकति चाहिँ नि यहाँ पनि आओस्। अलिकति आज हामीले हास्य व्यङ्ग्यतर्फ केन्द्रित हुने प्रयास गरेका थियौँ। मलाई लाग्छ सिस्नुपानीका केही कार्यक्रममा केही प्यारोडीहरू शिशिरजीले पनि सुनाउनुहुन्थ्यो। एउटा बडो मिठो गीत हामीले सुन्ने गरेका थियौँ, झमतारा झमझम, र त्यसलाई सिस्नुपानीकरण झमपारा झमझम, कृपया
त्यसैलाई झ्वामपारा गरेर त्यसलाई सिस्नो पानी लगाइने ढङ्गले झ्वामपारा झ्वामझ्वाम।
जहाँ सजिलो लाग्छ यहीँबाट भन्दा पनि भयो, त्यहाँबाट भन्दा, तर शिशिरजी त्यहाँ जाँदा चाहिँ झन् राम्रो।
एकजना सञ्जीवनी विश्वकर्मा बहिनी हुन्, उनको गीत निकै लोकप्रिय भयो, तर अहिलेसम्म त्यो बहिनीलाई भेट्न सकेको छैन।
तपाईँले गाउनु भएको छ
र त्यही गीत निकै लोकप्रिय गीतलाई गीतको भाका यसको सङ्गीतबद्ध बिबी अनुरागी, जो नेपालको एकदमै असाध्यै मिठो सङ्गीत, त्यसले उहाँले लय निकाल्नुभयो।
बीबी अनुरागी, सङ्गीत पनि बडो मिठो
त्यो लयमा लेखिएको यो गीतलाई फेरि त्यही लयमा हाम्रो कवि अर्जुन पराजुलीजीले कविले लेख्नुभयो र यसलाई व्यङ्ग्य रूपमा हामीले सिस्नुपानीको धेरै चाहिँ कार्यक्रममा यो गरिसक्यो र निकै निकै रोचक पनि भयो यो।
अर्जुन पराजुलीले
हो विद्यार्थी बन्छ पढ्दिन भन्छ बिग्रिन मन छ
झमपारा झमझम
हो शिक्षक बन्छ तलब खान्छ पढाउन भन्छ
झमपारा झमझम
हो सहरभरि मेरो घरबारी म सर्वहारी झम्पार झमझम हो। घुस त्यसको नाम छ, खाउँ खाउँ लाग्छ, हुँ कर्मचारी झम्पार झमझम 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 झम्पार झमझम झमझम झमझम। आज बनायो भोलि खनायो सरकारी बाटो झम्पार झमझम हो। आज बनायो भोलि खनायो सरकारी बाटो झम्पार झमझम हो। खेल्नलाई गयो बेपत्ता भयो जित्नुको साटो झम्पार झमझम हो। अख्तियार जान्छ सानालाई हान्छ ठुलालाई सन्छ झम्पार झमझम हो। मुखले भन्छ यो देश बन्छ कामले खन्छ झम्पार झमझम हो। पुलिसका ज्याकेट कमिसन प्याकेट नहाली हुन्न झम्पार झमझम हो। सुन्डा मुसुन्डा नेताले गुन्डा नपाली हुन्न झम्पार झमझम हो। सुन्डा मुसुन्डा नेताले गुन्डा नपाली हुन्न झम्पार झमझम झम्पार झमझम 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 झम्पार झमझम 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 झम्पार झमझम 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 झम्पार झमझम झमझम झमझम। अन्तिम हो। जागिरे भन्छ भन्सारमा धन्छ दरबार बन्छ झम्पार झमझम हो। जागिरे भन्छ भन्सारमा धन्छ दरबार बन्छ झम्पार झमझम हो। पैसाका धारा घरमा सारा मालपोतले भन्छ झम्पार झमझम हो। आयल निगम निगम न सिगम बोनस लिहाल झम्पार झमझम हो। टेलिकम नेपाल भित्र छ बेहाल एनसेललाई कमाल झम्पार झमझम हो। टेलिकम नेपाल भित्र छ बेहाल एनसेललाई कमाल झम्पार झमझम। धन्यवाद।
वाह, सुन्दर।
राम्रो राम्रो राम्रो।
एउटा मेलोडियस गीत पनि मार्मिक गीतले पनि यति तीक्ष्ण तिखर व्यङ्ग्य गर्न सक्दो रहेछ भन्ने कुराको चाहिँ नि गजब उदाहरण यो गीत प्यारोडी झम्पारा झमझम। धेरै धेरै धन्यवाद शिशिरजीलाई अनि यो गीतसँग जोडिनुभएका शब्दकार अर्जुन पराजुली र मेलोडी उत्कृष्ट बीबी अनुरागी सबैलाई धन्यवाद।
बिबी अनुरागी।
र अब हामीले आजको वाह क्या राम्रोबाट बिदा लिनुपर्ने पनि बेला भएको छ। चारैजना कविहरू रमेश रञ्जन, त्यसै गरी रमेश खकुरेल, भवानी खतिवडा र पुरुषोत्तम सिग्देल, चारैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको सृजन सहयात्री शिशिर योगीजीलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रम यिनै कविताहरूका साथ टुङ्ग्याउँदै म धीरेन्द्र प्रेमर्षि पनि बिदा चाहन्छु। नमस्कार।